नमस्कार। बुद्धिज्म डिजिटल लाइब्रेरीद्वारा सञ्चालित अडियो सिरिज सुनिरहनुभएका सम्पूर्ण कुलपुत्र र कुलपुत्रीहरूलाई म डिबी गुरुङको हार्दिक नमस्कार। आजको यो 56औं अडियो सिरिजमा सूत्र भनेको के हो, यसको महत्त्व के छ, यो कहिले र किन वाचन गरिन्छ भन्ने विषयमा संक्षिप्त छलफल गर्ने प्रयास हुनेछ। आज निर्वाण परित्राण सूत्रको वाचन हुनेछ। वास्तवमा सूत्र भनेको माला हो। यसलाई कसरी बुझ्नुपर्छ भने मालामा फुलका थुप्रै थुङ्गाहरूलाई मिलाएर उनिएको हुन्छ। त्यसैगरी तथागत गौतम बुद्धले बुद्धत्व प्राप्त गरेपछि जम्बुद्वीपमा 45 वर्षसम्म धर्मदेशना गर्नुभयो। यस दौरान उनले एउटै विषयलाई विभिन्न समय र स्थानमा घटनाको उपमा दिँदै गरेको धर्मदेशनालाई सङ्कलन गरी त्यसलाई मसिनोसँग केलाएर एउटै विषयमा राखिएको हुनाले यसलाई सूत्र भनिएको हो। त्रिपिटकमा 16,515 सूत्रहरू छन्। यो सूत्रको मूल भावनालाई बुझ्नका लागि दोहोऱ्याई तेह्राई सुन्नुपर्ने हुन्छ। फेरि पनि केही जिज्ञासाहरू भएमा तपाईलाई विश्वास लाग्ने कल्याण मित्रको सङ्गत गर्न उपयुक्त हुनेछ। उनको परामर्श अनुसार मार्गदर्शन गर्न सकेमा कल्याण हुन सक्ने सम्भावना रहन्छ। आज हामी निर्वाण परित्राण सूत्रको वाचन गर्नेछौँ। यो निर्वाण भनेको शून्यता हो। शून्यता भनेको निराकार हो। निराकार भनेको आकारविहीन हो, जसको कुनै आकार र प्रकार हुँदैन। अर्थात् जन्म र मरणबाट छुटकारा पाउनु हो। त्यसैले निर्वाण भनेको मृत्युभन्दा पहिले नै प्राप्त गर्ने अवस्था हो, अर्थात् क्लेशबाट मुक्त हुनु हो। सांसारिक माया र मोह प्रति कुनै आकर्षण हुँदैन। आकर्षण नभएपछि लक्ष्यमा पुग्न सफल हुन्छ। त्यसैगरी परित्राण भनेको पूर्ण रूपमा परिपूर्ण गर्नु हो, अर्थात् फेरि फेरि यस प्रकारको कुनै प्रतिक्रिया नहुने गरी पूर्णता दिनु हो। यो अडियो सिरिजलाई रेडियो गोर्खाली 106 मेगाहर्ज पोखराबाट बिहान 6:30 बजे र रेडियो मर्साङदी 95 मेगाहर्ज लमजुङबाट बिहान 7 बजे नियमित प्रकाशन भइरहेको छ। समय मिलाएर सुन्ने प्रयास गर्नुहोला। ओम आर्गम पुष्पम धूपम दीपम सुगन्धम नैवेद्यम सर्वपरिकार महापञ्चामृत स्वाहा। बुद्ध र बोधिसत्वहरूमा वन्दना। जसरी वर्षायाममा हाम्रो वृक्षमा पात र फूल फल झपक्क सप्रिए तापनि अधिक जाडो याममा सिकुडिने, कक्रिने र खडिरेको तापमा हुरी बतासको बेला क्षणभरमै नष्ट भएर गए जस्तै कुनै पनि हालतमा नरहने संसारको मायाको प्रकृति र स्वभाव पनि यस्तै अनित्य हो। यसलाई राम्ररी बुझ्ने प्रयास गर्नुहोला। हामीले सामान्य प्रकृतिको स्वभावलाई यसरी नै बुझ्नुपर्छ। सम्झाउँदा बुझाउँदा पनि नसुध्रिनेलाई लौरोले हिर्काउनुपर्छ। यसो गर्दा पनि सुध्रिएन भने त्यो मानिस पशु समान सम्झनुपर्छ। विचारै नगरिकन सुतेर बस्ने मानिसको लागि सूर्य ढोकामा उदाए पनि अर्थहीन हुनेछ। यो सत्य कल्याण मित्रले बाहेक अरूले अनुभव गर्न सक्दैन। यो कुरामा स्पष्ट हुनुहोला। पहिलेदेखि कमाएको पुण्य सकिनै लागेको अवस्थामा आफैले आफूलाई जागरुक नगरे कसले गराउला? कुशल कर्मको आचरण गर्नु नै खेतमा खणजोत गरेर बिउ रोपे सरह हो। ऋतु अनुसार लगाएको खेती निर्धारित समयमा पाक्छ। एक ठाउँमा पाप गरेर अर्को ठाउँमा गए पनि पाप पाकेपछि धुरीबाट कराउँछ। कुशल कर्म गर्नेहरू जहाँ गए पनि कुशलताको प्रभावले सुखी रहन्छ। त्यसैले कुशल कर्मप्रति जागरुक रहनु। बुद्धभूमि, सुगति, देव, मनुष्य, प्रेत, पशु, नरक लोक कुन चाहिँ रोज्ने हो आफैमा निर्भर रहन्छ। विष र अमृत कुन चाहिँ उत्तम हो आफैले जान्नुपर्छ। मूर्ख बुद्धि लिएर फलको आसक्तिमा झुकियो भने दुर्गति हुन्छ। दुर्गतिपछि पश्चाताप गरेर के फाइदा? समयमै सचेत हुनु राम्रो हो। दुर्गतिमा पुगेपछि जतिसुकै आफन्त र अधिकार पाए पनि मृत्युको समयमा कोही पनि साथमा जाने छैन। त्यति बेला तिमी शक्तिविहीन हुनेछ। आफू स्वयं बिमार भएर ओछ्यानमा सुतिरहँदा आफन्तहरू धेरैले घेरेर बसे पनि मृत्युको समयमा यमदूतले समातेको बखत मृत्युको वेदना आफू एक्लै भोग्नु पर्नेछ।
त्यतिखेर आफन्त धेरै भएर के भएर? कल्याण मित्रले धर्मको सही अभ्यास नगरे ऊ लक्ष्यहीन हुनेछ। धनीले दान नगरे ऊ ढुकुटी कुरुवासरा हुनेछ। विद्वानले अनुशासनको पालना नगरे ऊ खोक्रो रुख झैँ हुनेछ। धेरै धन सम्पत्ति सञ्चित गरे पनि उनको शेषपछि अरूले नै भोग चलन गर्नेछ। मौरीले साँचेको मह पनि अरूले नै उपभोग गर्छन्। फेरि पनि मह सञ्चय गर्ने मौरीको मौलिक स्वभाव हो। मानिसको जन्म कहाँ हुन्छ, कुन कुलमा कहिले हुन्छ, कसैले पनि थाहा हुँदैन। जन्म र मरण हाम्रो अनुकूल हुँदैन। आफ्नो शरीरलाई उदाहरण मानेर अरूलाई घात नपुर्याऊ। पर्याप्त प्रयास र प्रक्रिया नपुर्याइकन तिलबाट पनि तेल कहाँ आउँछ र? गहुँको बीजबाट जौ फल्दैन। कुशल कर्म गरे सम्पन्न हुनेछ, तर अकुशल कर्मबाट पीडा हुनेछ। अल्छी मानिसहरू काल्पनिक कुरामा रमाउँछन्, तर काल्पनिक विषयद्वारा मुक्ति कहाँ हुन्छ र? रेशम किरा चल्न नचाहेर पनि आफैले बनाएको डल्लोमा अल्झिनु पर्छ। जन्म र मृत्युबाट रक्षा गर्नमा बुद्ध श्रेष्ठ छ। दुःखबाट रक्षा गर्नमा धर्म श्रेष्ठ छ। भयबाट रक्षा गर्न सङ्घ श्रेष्ठ छ। बालक र तन्नेरीको सोचाइमा फरक हुनेछ। तन्नेरी र युवकको सोचाइमा फरक हुनेछ। युवा र प्रौढको सोचाइमा फरक हुनेछ। प्रौढ र वृद्धको सोचाइमा फरक हुनेछ। त्यही हो अनुभाव भनेको। तन्नेरीमा शक्ति, शारीरिक शक्ति बढी हुन्छ। प्रौढमा मानसिक शक्ति बढी हुन्छ। वृद्ध अवस्थामा शारीरिक एवं मानसिक दुवै अवस्था कमजोर हुन्छ। आज हो कि भोलि मृत्युको भरै हुँदैन। मानिसलाई सबै कुराको ज्ञान हुन्छ, तर मृत्युको समयको थाहा हुँदैन। मानवको सबभन्दा कमजोरी पक्ष नै यही हो। यसलाई बुझ्ने प्रयास गर। संसारको चक्र भनेको प्रतीत्यसमुत्पाद हो। कारण र परिणामको मूल बीज भनेको विज्ञान हो। विज्ञान भनेको शरीर हो। शरीर कमजोर भएपछि आत्मालाई पनि त्यागेर जान्छ। त्यसैले हजारौँ मानिसले बोलाए पनि कानले सुन्ने छैन। जीवनभर कमाएको धन सम्पत्ति, स्वास्नी, छोराछोरी, बुहारी, छोरी ज्वाइँ, साथीभाइ, कुलकुटुम्ब र इष्टमित्रहरू सबै त्याग्नु पर्नेछ। 100 वर्ष धान्ने भोजन र कपडा भए पनि मर्ने बेलामा बोकै नाङ्गै जानुपर्नेछ। नाङ्गै जन्म्यो, नाङ्गै मर्यो। जन्मदेखि तिमीले के लिएर आयो? जे पायो यही पायो, आखिर छाडेर गयो। न तिम्रो थियो न तिमीसँग गयो। जन्मिँदै पनि एक्लै थियो, मर्दा पनि एक्लै हुनेछ। अब जीवनको अन्तिम क्षणमा अहङ्कार र तृष्णा सबै त्यागेर कल्याण मित्रको खोजी गर। कल्याण मित्र भनेको माता पिता र गुरु समान हुन्। त्यसबेला उनी मात्र कल्याण गर्ने, उज्यालो दिने बत्ती र उद्धारकर्ता हुन सक्नेछ। आहार्ता र श्रोतपन्नहरू मृत्युको समय पनि सचेत हुने भएकाले निर्वाण मार्ग पहिलाउन सक्छन्, तर साधारण मानिसले निर्वाण मार्ग देख्न सक्दैन। यस्तो अवस्थामा कल्याण मित्रले निर्वाण मार्ग देखाउन सक्नेछ। त्यसैले उनीसँग भेट्नका लागि प्रज्ञापारमिताको सूत्र वाचन गर्नुपर्छ। त्यही बेला कल्याण मित्रसँग भेट हुनेछ। उनले मात्र निर्वाण मार्ग देखाउन सक्नेछ। निर्वाण वा शून्यता भनेको जन्म र मरणबाट मुक्त हुने मार्ग हो। निर्वाण शून्य परित्राण सूत्र समाप्त भयो। ओम अर्घम पुष्पम धूपम दीपम सुगन्धम नैवेद्यम सर्वपरिकारा महापञ्चामृत स्वाहा। ओम बोधिमङ्गलम। आजको यो निर्वाण परित्राण सूत्रको अडियो वाचन कार्यक्रम यहीँ समाप्त हुन्छ। यहाँहरूले कार्यक्रम कस्तो लाग्यो? अहिले तपाईँ कुन ठाउँबाट सुन्दै हुनुहुन्छ? तपाईँलाई यस विषयमा कुनै किसिमको जिज्ञासा वा शङ्का उपशङ्काहरू भएमा हाम्रो इमेल dhirgurung2020@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम राम्रो लागेमा लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गर्नुहोला। यहाँकै सल्लाह र सुझाव अनुसार आगामी अडियो सिरिजमा पुनः भेट हुने बाचा गर्दै म कल्याण मित्र डिबी गुरुङ पनि बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम। बुद्धं शरणं गच्छामि।